Hello everyone and welcome to our new video. हेर्नुहोस् त, the most important question for SEE को सिरिज अन्तर्गत हामी अप्सनल म्याथको एउटा क्वेसन लिएर हामी यहाँ उपस्थित भइसकेका छौँ र यो प्रश्न अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्री अन्तर्गत ग्रुप डीमा सोधिने सर्कल लेसनबाट मैले यहाँ राखेको छु। हेर्नुहोस् है, सर्कल लेसनबाट ग्रुप डीमा सोधिने प्रश्नहरूमध्ये एउटा महत्त्वपूर्ण प्रश्नमध्येको एक यो प्रश्न छ, जहाँ हामीलाई के भनेको छ हेर्नुहोस् त, find the equation of circle with r is equals to 4 भनेको छ। हेर्नुहोस् त, रेडियस इक्वल्स टु कति दिएको छ, 4 दिएको छ, where center lies on the line 13x plus 4y equals to 32 दिएको छ and which touches the line 3x plus 4y plus 28 equals to 0 दिएको छ भने यो प्रश्नले के भनेको होला हेर्नुहोस् है। अब हामी के गर्दैछौँ भन्दा यसको एउटा फिगर बनाउँदैछौँ, जुन फिगर बनाइसकेपछि हामीलाई के होला, यो जुन क्वेसन छ यो क्वेसनलाई बुझ्न सजिलो होला। हेर्नुहोस् है, के भनेको छ, एउटा सर्कल भनेको छ, त्यसकारण हामी के गर्दैछौँ, एउटा रफ फिगर बनाउँदैछौँ, एउटा सर्कल हामी यसरी बनाउँदैछौँ। हेर्नुहोस् त, एउटा सर्कल हाम्रो भनेको छ, यो सर्कलको सेन्टर मानौँ हाम्रो यहाँ सेन्टर दिएको छैन, त्यसकारण म के मान्दैछु, सेन्टर मेरो एच कमा के मैले मान्दैछु र यो सेन्टर चाहिँ केमा लाइज गर्छ भन्छ भने 13x plus 4y equals to 32 भन्ने केमा लाइनमा लाइज गर्छ भनेपछि हेर्नुहोस् त के भनेको होला यो भनेको। हेर्नुहोस् है, मैले के गर्दैछु हेर्नुहोस् त, यसरी एउटा लाइन मैले तान्दैछु। यहाँ हेर्नुहोस् त, यसरी एउटा लाइन मैले यसरी ताने। हेर्नुहोस् त, जुन सर्कलको धेरै माथिबाट पनि आएको हुनसक्छ, यसरी मैले धेरै माथिबाट तानिनँ। हेर्नुहोस् त, यसलाई मैले के गरिदिँदैछु, यसलाई मैले यहीँ तलसम्म मैले के गर्दैछु, यसलाई मैले तन्काउँदैछु भने यो लाइनको नाम मेरो के दिएको छ भन्नुहुन्छ भने हेर्नुहोस् त, मेरो हात बिजी छ, म त्यही भएर थोरै ढिलो लेख्दैछु। हेर्नुहोस् त, मेरो लाइनको नाम के दिएको छ, 13x। हेर्नुहोस् है, 13x plus कति दिएको छ, 4y equals to कति दिएको छ, 32 मेरो लाइनको नाम दिएको छ। यो लाइनमा मेरो सेन्टर पर्छ एच कमा के, जसलाई मैले सेन्टर हेर्नुहोस् त मैले कति दिएँ, सेन्टर मैले कति दिएको छु, एच कमा के दिएको छु। र यो जुन सर्कल छ, यो सर्कलले के गर्छ भन्दा लाइन हेर्नुहोस् त यहाँ 3x plus 4y plus 28 equals to 0लाई के गर्छ भनेको छ, टच गर्छ भनेपछि मैले के गर्दैछु, एउटा लाइन तान्दैछु। हेर्नुहोस् है, मैले त्यो लाइन यसरी लगे पनि हुन्छ, यसरी लगे पनि हुन्छ, यसरी लगे पनि हुन्छ, जसरी लगे पनि हुन्छ, किनकि सर्कलको कुनै पनि सर्कमफ्रेन्सको कुनै पनि पोइन्टले त्यो लाइनलाई के गरेको हुनुपर्छ, टच गरेको हुनुपर्छ। जसको कारण म के गर्दैछु भन्नुहुन्छ भने हेर्नुहोस् त, मैले यहाँ एउटा लाइन तान्दैछु। हेर्नुहोस् है, मैले यहाँ यसरी के गर्दैछु, यसरी यहाँ थोरै छुवाएर सर्कलमा थोरै टच गराएर मैले के गर्दैछु, थोरै मैले लाइन तान्दैछु। एक्ज्याक्टली हुनपर्छ भन्ने छैन है, तपाईँको मिल्दोजुल्दो खालको फिगर भयो भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, मजाले समाधान गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो लाइन जुन छ, यो लाइनको नाम मलाई के दिएको छ भन्दा यो लाइनको नाम मलाई दिएको छ 3x plus 4y plus 28 equals to 0 भनेर मेरो लाइनको नाम दिएको छ भने अब तपाईँहरूले के कुरा बुझ्न जरुरी छ भन्दा यो रेडियस पनि त दिएको छ नि यहाँ। हेर्नुहोस् है, यो रेडियस पनि दिएको छ। यो रेडियस भनेको कुन चाहिँ हो भन्नुहुन्छ भने हेर्नुहोस् त, यसरी सेन्टरबाट यसरी आएर कुनै पनि सर्कमफ्रेन्सको पोइन्टमा यसरी आउने लाइनलाई हामीले के भनिन्छ, रेडियस भनिन्छ। अब यो सेन्टरबाट आएको यसरी यो जुन छ यो लाइनले के गर्यो भन्दा यो लाइनसँग एउटा पर्पेन्डिकुलर ड्र गर्यो भने हामी के गर्दैछौँ भन्दा यो जुन रेडियस छ, जुन डिस्टेन्स हो from the center to the line, यो कति दिएको छ, यो 4 युनिट दिएको छ है। भनेको मतलब यो radius r is equals to 4 unit यहाँ पनि हुनसक्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, हुनसक्छ होइन हुन्छ नै, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, किनकि तपाईँहरूले पक्कै पनि के कुरा पढ्नु भएको छ, कुनै पनि एउटा सर्कलको रेडियसहरू के हुन्छन्, एउटै सर्कलको रेडियसहरू त इक्वल भइहाल्छन् है। त्यही भएर हेर्नुहोस् त, अब हामी यो यसरी फिगर बनाइसकेपछि यो क्वेसनको सल्युसन हामी कसरी गर्दैछौँ, सबैभन्दा पहिला हामी के गर्ने भन्ने कुरामा छ भने हेर्नुहोस् त, यो जुन छ, यो लाइन जुन छ, यो एच कमा के हुँदै आएको छ, सेन्टर हुँदै आएको छ, 13x plus 4y is equals to 32 भन्ने जुन लाइन छ त्यो हाम्रो केबाट आएको छ, सेन्टरबाट आएको छ भने हामी सबैभन्दा पहिला के गर्छौँ भन्दा एचको ठाउँमा हामी एक्स रिप्लेस, एक्सलाई हामी एचले रिप्लेस गर्दैछौँ, वाइलाई हामी केले रिप्लेस गरिदिन्छौँ। त्यहाँबाट हामी जे हुनसक्छ त्यहाँबाट हामी एउटा इक्वेसन बनाउला या केही गरौँला। हेर्नुहोस् त, एकचोटि गरेर हेरौँ, सजिलो हुन्छ होला। हेर्नुहोस् है, हामी के गर्दैछौँ, दिएको कुरा हामी लेख्दैछौँ। अब हेर्नुहोस् त, तपाईँमध्ये कतिपयजनाले मलाई के भन्नुहुन्छ भन्दा सर मलाई ल्याङ्ग्वेज लेख्न आउन्न भन्नुहुन्छ है। अब ल्याङ्ग्वेज लेख्न डराउन पर्दैन। हेर्नुहोस्, ल्याङ्ग्वेज भनेको कुनै एक्स्ट्रा एस्से लेख्ने होइन या प्याराग्राफ लेख्ने होइन। प्रश्नले जे कुरा दिएको छ त्यो कुरा दिएर तपाईँले प्रश्नमा जुन नेक्स्ट स्टेप गर्दै हुनुहुन्छ, जस्तै तपाईँले फर्मुला लगाउँदै हुनुहुन्छ भने बाई युजिङ फर्मुला लेख्नुहोस्।
हैन? यदि तपाईँ सब्ट्र्याक्सन गर्दै हुनुहुन्छ भने सब्ट्र्याक्टिङ लेख्नुहोस्, एडिसन गर्दै हुनुहुन्छ भने एडिसन लेख्नुहोस्। हो, त्यो कुरा नै के हो? ल्याङ्ग्वेज हो। त्यही भएर ल्याङ्ग्वेज भनेर यहाँ तपाईँले चाहिँ कुनै एक्स्ट्रा कुरा थप्न पर्छ भन्ने छैन। जस्तै यहाँ यो टचेस भनेको छ, सर मलाई यो टचेस लेख्न आउन्न भन्नुहुन्छ भने के गर्नुहोस्, सिम्पल कुरा जे दिएको छ त्यो कुरालाई नै के गर्नुहोस्, त्यही कुरालाई तपाईँले ल्याङ्ग्वेजको रूपमा युज गर्न सिक्नुहोस्। हेर्नुहोस् है, म तपाईँलाई आज के गर्दैछु, म तपाईँलाई आज ल्याङ्ग्वेज लेख्न सिकाउँदैछु। हेर्नुहोस् त, मैले यसको सल्युसन यहाँबाट गर्दैछु। सल्युसन हेर्नुहोस् है, तपाईँले सल्युसन स्पष्टसँग SOLUTION नै लेख्नु होला, SOLN मात्र लेख्ने काम नगर्नु होला। हेर्नुहोस् है सल्युसन। अब हेर्नुहोस् है के दिएको छ भन्दा मेरो रेडियस दिएको छ, यहाँ मेरो are is equals to के दिएको छ, are is equals to 4 दिएको छ। अब मैले के गर्दैछु भन्दा let the centre, हेर्नुहोस् त, let the center of a circle, के को सेन्टर हो? सर्कलको सेन्टर हो। सर्कल बी के मान्दैछु, एच एन के मान्दैछु, एच कमा के मैले के गर्दैछु, सेन्टर मैले मान्दैछु है। यो कुरा त तपाईँ पनि के हुनुहुन्छ होला, यो कुरामा तपाईँ पनि स्पष्ट हुनुहुन्छ होला। अब के भनेको छ मेरो प्रश्नले भन्दा यो जुन सेन्टर छ, यो centre lies on the line के भनेको छ, 13x plus 4y is equals to 32 भनेको छ। त्यही कुरालाई मैले के गर्दैछु, ल्याङ्ग्वेजको रूपमा लेख्दैछु। हेर्नुहोस् त, सिन्स the line, हेर्नुहोस् त लाइन के, 13x plus 4y equals to 32 मेरो के गर्छ, lies on, since the line 13x plus 4y is equals to 32 lies on the center, on the center केमा पर्छ त्यो, सेन्टरमा पर्छ, अथवा चाहिँ मेरो जुन सेन्टर छ त्यो के पर्छ, यो लाइनमा पर्छ, अथवा मेरो लाइन यो सेन्टरबाट जान्छ भनेर भने जस्तो हो। त्यसो भए मैले के भन्न पाउँछु भन्नुहुन्छ भने मैले यो 13x plus 4y equals to 32 मैले के भन्न पाउँछु, 13h plus 4k equals to 32 भन्न पाउँछु। यसलाई मैले के गर्दैछु, यसलाई मैले इक्वेसन 1 बनाउँदैछु है। पक्कै पनि बुझ्नुभयो होला। अब त्यसपछि हेर्नुहोस् त, अब त्यसपछि मलाई के दिएको छ, मलाई यो लाइन दिएको छ नि। हेर्नुहोस् त, मलाई के दिएको छ, यो लाइन दिएको छ भने अब मैले के गर्दैछु भन्दा म त्यो लाइन युज गर्दैछु। हेर्नुहोस् है, अब मैले त्यो लाइनलाई के गर्दैछु भन्दाखेरि here now, अब हामी के दिएको के छ हेर्नुहोस् त, हाम्रो लाइन हेर्नुहोस् त के दिएछ, 3x plus 4y plus 28 equals to 0 छ। अब म त्यो लाइनको नाम लेख्दैछु। Now the line 3x plus कति छ, 4y plus 28 equals to 0। अब यो जुन छ यो लाइन त के गर्छ, यो लाइन त मेरो सर्कललाई टच गरेर जाने लाइन हो। त्यसकारण म के गर्दैछु भन्दा यो लाइनलाई हेर्नुहोस् त म कम्पेयर गर्दैछु। सिन now the line, अब यो जुन छ यसलाई म के गर्दैछु, यसलाई म कम्पेयरिङ लेख्दैछु। कम्पेयरिङ विथ केसँग कम्पेयर गर्ने होला हेर्नुहोस् त, ax plus by plus c is equals to 0सँग मैले के गर्दैछु, कम्पेयर गर्दैछु भने अब मैले के भन्दैछु हेर्नुहोस् त, मेरो ए भनेको के हुन्छ, मेरो ए भनेको मेरो 3 हुन्छ, बी भनेको मेरो 4 हुन्छ र त्यस्तै सी भनेको मेरो कति हुन्छ, 28 हुन्छ। अब हेर्नुहोस् है, यो लाइनमा यसरी आएर के परेको छ, यो पर्पेन्डिकुलर परेको छ भने कति डिस्टेन्स कति दिएको छ, 4 युनिट दिएको छ भने म के गर्दैछु, म डिस्टेन्स फर्मुला लगाउँदैछु। किनकि म्याथमेटिक्समा म तपाईँलाई एउटा कुरा स्पष्ट गरिदिन चाहन्छु, एउटा लाटो तरिकाले स्पष्ट गरिदिन चाहन्छु, जेको मान दिन्छ त्यसको सूत्र लाउने हो। सूत्र भनेको फर्मुला, जेको मान दिन्छ त्यसको सूत्र लाउने हो। अब यो जुन छ मलाई डिस्टेन्स दिएछ भने म डिस्टेन्स फर्मुला लगाउँदैछु। हेर्नुहोस् त, मेरो डिस्टेन्स फर्मुला जुन मैले 9 क्लासमा पढेर आएको थिएँ त्यो डिस्टेन्स फर्मुला के हो भन्नुहुन्छ भने डी इक्वल्स टु, हेर्नुहोस् है म के लेख्दैछु, a x one plus b y one plus c upon के हुन्छ, a square plus b square, तर के अन्डरभित्र, रुट अन्डरभित्र। अनि यसरी हामीले के दिन्थ्यौँ, यसरी हामीले यो साइन पनि हामी दिन्थ्यौँ। अब यो साइनको नाम के हो तपाईँले मलाई के गर्नु होला, तपाईँले मलाई कमेन्ट गर्नु होला। अब हेर्नुहोस् त हामी के गर्दैछौँ, डी is equals to हाम्रो कति दिएको छ, 4। किन डी is equals to, यो त रेडियस हो सर, यो त डी भनेको डायमिटर सोच्नु होला, डी is a distance है। यो डिस्टेन्स हामी लिँदैछौँ, यो डिस्टेन्स हामी लिँदैछौँ भनेपछि हाम्रो डिस्टेन्स कति भयो, डिस्टेन्स हाम्रो 4 दिएको छ। हेर्नुहोस् त 4 इक्वल्स टु, हेर्नुहोस् है अब हाम्रो के दिएको छ, ए भनेको कति दिएको छ हेर्नुहोस् त, ए भनेको हाम्रो 3 छ। यहाँ हेर्नुहोस् ए भनेको हाम्रो कति छ, 3 इन्टु एक्स वान भनेको कति छ हेर्नुहोस् त, एक्स वान भनेको के गर्ने होला है, यहाँ त समस्या भयो। हेर्नुहोस् है, यो हाम्रो एक्स वान हुन्छ, यो हाम्रो why one हुन्छ है, एच हाम्रो एक्स वान हुन्छ, के हाम्रो के हुन्छ, why one हुन्छ। त्यही भएर एक्स वानको ठाउँमा हामी के राख्दैछौँ, एच राख्दैछौँ, प्लस बी भनेको हाम्रो कति छ, बी भनेको हाम्रो 4 छ, 4 इन्टु why one भनेको हाम्रो कति छ, के छ, प्लस सी भनेको हाम्रो कति छ, 28। अब हेर्नुहोस् त रुट अन्डरभित्र ए स्क्वायर भनेको हाम्रो कति हुन्छ, 3 को स्क्वायर प्लस बी स्क्वायर भनेको हाम्रो कति हुन्छ, बी स्क्वायर भनेको हाम्रो 4 को स्क्वायर हुन्छ। अब हेर्नुहोस् त हामी के गर्दैछौँ, अब एक स्टेप 4 इक्वल्स टु हेर्नुहोस् त 3h, हामी के गर्दैछौँ 3h, 3 into h कति हुन्छ 3h plus 4 into k कति भयो 4k plus 28 whole upon, हेर्नुहोस् त म डाइरेक्ट गर्दैछु यहाँ हेर्नुहोस् है, 3 को स्क्वायर कति हुन्छ 3 को स्क्वायर 9 हुन्छ प्लस 4 को स्क्वायर कति हुन्छ 4 को स्क्वायर 16 हुन्छ, 9 प्लस 16 भनेको 25 हुन्छ, रुट अन्डर 25 भनेको यदि तपाईँले क्यालकुलेटर हान्नुभयो भने हेर्नुहोस् त 3 को स्क्वायर भनेको कति हुन्छ 9 हुन्छ, 4 को स्क्वायर भनेको कति हुन्छ 16 हुन्छ, त्यहाँ कति छ रुट अन्डर 9 प्लस कति हुने भयो 16, that is root under कति हुने भयो रुट अन्डर 25, यो भनेको कति भयो यो भनेको त 5 भयो। त्यही भएर म के गर्दैछु डाइरेक्ट 5 राख्दैछु है, मैले थोरै स्टेप स्किप गर्दैछु किनकि मसँग स्पेस छैन, त्यस कारणले मैले स्टेप स्किप गर्दैछु। अब हेर्नुहोस् त 5ले 4लाई मल्टिप्लाई गर्छ, 5 4 चाहिँ कति हुन्छ 20 इक्वल्स टु कति भयो 3h plus 4k plus 28 भयो। अब हेर्नुहोस् है हामी यो सबैमा के गर्दैछौँ, यो सबैमा हामी अर राख्दैछौँ। हेर्नुहोस् है यो हाम्रो अर राख्दैछौँ, अर हामी हेर्नुहोस् है हामी के गर्दैछौँ अर हेर्नुहोस् त यो हामी के गर्दैछौँ यतापट्टि हामी 0 राख्दैछौँ। हेर्नुहोस् है यतापट्टि हामी के गर्दैछौँ यतापट्टि हामी 0 राख्दैछौँ, 0 इक्वल्स टु 3h plus 4k प्लसको 28 छ, प्लसको कति भयो 28 छ, यो प्लसको 20 यतापट्टि आउँदा के हुन्छ माइनसको 20 हुन्छ है। और हामी के गर्दैछौँ यो सबै यो पुरैलाई यता यो पुरैलाई उता गराउँदा हामी साइन चेन्ज गर्दैनौँ, त्यस्तो गर्दा 3h plus 4k plus 28 minus 20 भनेको कति हुन्छ 8 इक्वल्स टु हाम्रो कति हुन्छ 0 हुन्छ। अब हेर्नुहोस् है तपाईँले इक्वेसन 1मा पनि के देख्न सक्नुहुन्छ, इक्वेसन 1मा पनि 4k देख्न सक्नुहुन्छ। यो कुरा सल्भ गरिरहँदाखेरि पनि यो पनि एउटा इक्वेसन हो, यसमा पनि सल्भ गरिरहँदाखेरि के आइरहेको छ हाम्रो 4k आएको छ भने हामी के गरौँ 4k को भ्यालु निकालेर हामी इक्वेसन 1मा लगेर राखिदिउँ है। हामी के गर्दैछौँ यो जुन 4k छ यसको भ्यालु लगेर हामी के गर्दैछौँ हामी इक्वेसन 1मा राख्दैछौँ। भनेपछि हामी डाइरेक्टली इक्वेसन 1मा हामीले 4k को भ्यालु राख्न पाइन्छ, त्यस कारण हामी के गर्दैछौँ यहाँबाट हामी 4k को भ्यालु निकाल्दैछौँ। और हामी के गर्दैछौँ यो प्लसको 4k यहीँ छ, हेर्नुहोस् है प्लसको 4k यहीँ छ। अब यो प्लसको 3h उतापट्टि जाँदा के हुँदैछ माइनसको 3h हुँदैछ, प्लसको 3h उतापट्टि जाँदा के भयो माइनसको 3h भयो, प्लसको 8 उतापट्टि जाँदा के भयो माइनसको 8 भयो। मैले यसलाई इक्वेसन के गर्दैछु यसलाई मैले इक्वेसन 2 मान्दैछु। हेर्नुहोस् त अब मैले यहाँ और लेख्दिनँ, मैले यहाँ के लेख्दैछु देयरफोर लेख्दैछु। अब मैले यो जुन अब यसलाई इक्वेसन 2 माने पनि हुन्छ नमाने पनि हुन्छ, तपाईँको आफ्नो मर्जी हो, मलाई यसरी सजिलो लाग्छ मैले गर्दैछु। हेर्नुहोस् है पक्कै पनि यहाँसम्म तपाईँलाई सजिलो लिएर आएको छु होला, तपाईँले पनि पक्कै बुझ्दै हुनुहुन्छ होला। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म अर्को तरिकाले पनि यो प्रश्न समाधान गर्ने प्रयास गर्नेछु। अब हेर्नुहोस् है अब हामी के गर्दैछौँ भन्दा जुन यो 4k को भ्याल्यु छ त्यसलाई हामी के गर्दैछौँ इक्वेसन 1मा राख्दैछौँ। हेर्नुहोस् त पुटिङ अथवा substituting putting the value of 4k in equation हामी के गर्दैछौँ इन इक्वेसन 1। अब हेर्नुहोस् त इक्वेसन 1 के छ हाम्रो, हेर्नुहोस् त इक्वेसन 1 13h plus 4k equals to हाम्रो कति छ इक्वल्स टु हाम्रो 32 छ। अब हेर्नुहोस् है हामी 4k भनेको ठाउँमा यो 13 को h हाम्रो यहीँ छ, हेर्नुहोस् त प्लसको 4k छ, 4k को ठाउँमा हामी के राख्दैछौँ माइनसको 3h माइनसको 8 राख्दैछौँ, माइनस 3h minus 8 equals to हाम्रो कति भयो 32 भयो। हेर्नुहोस् अब 13वटा एचबाट 3वटा एच सब्ट्र्याक्ट गर्नुहोस्, 13वटा एच माइनस 3वटा एच भनेको कति हुन्छ और 13वटा एच माइनस 3वटा एच भनेको कतिवटा एच हुन्छ 10वटा एच हुन्छ इक्वल्स टु हेर्नुहोस् त 32 यहीँ छ, माइनसको 8 यतापट्टि आयो प्लसको 8 भयो, 32 प्लस 8 भनेको कति हुन्छ 40 हुन्छ। और हामी फेरि अर गर्दैछौँ एच is equals to कति हुन्छ 40 डिभाइड बाई 10 हुन्छ, therefore h is equals to हाम्रो कति आउँछ यो भनेको हाम्रो 4 आउँछ है। एचको भ्यालु हाम्रो कति आयो एचको भ्यालु 4 आयो। अब हामी के गर्दैछौँ जुन यो एचको भ्यालु छ त्यसलाई हामी चाहे इक्वेसन 1मा लगेर राखौँ चाहे इक्वेसन 2मा लगेर राखौँ, हामी के को भ्यालु निकाल्न सकिन्छ हामीले त्यसपछि हामी के को भ्यालु निकाल्न सकिन्छ। अब हामी के गर्दैछौँ सब्सटिट्युटिङ अथवा अगेन हेर्नुहोस् त यहाँ देखिन्छ, यहाँ देखिएछ हेर्नुहोस् है। अब हामी के गर्दैछौँ अगेन पुटिङ हेर्नुहोस् त h equals to 4 in equation हामी के गर्दैछौँ हेर्नुहोस् त इक्वेसन 2 सजिलो छ त्यही भएर हामी इक्वेसन 2मा लगेर राख्दैछौँ। के को भ्यालु एचको भ्यालु हेर्नुहोस् त यहाँ एच थोरै चाहिँ यस्तो भएछ, हेर्नुहोस् त एच is equals to हामी 4 को भ्यालु हामी के गर्दैछौँ यहाँ लगेर हामी राख्दैछौँ। हेर्नुहोस् त हाम्रो इक्वेसन 2 के छ 4k equals to माइनसको 3h माइनसको 8 छ। अब हेर्नुहोस् है यो 4k यहीँ छ, माइनसको माइनस भयो, 3 भनेको 3 भयो इन्टु एच भनेको कति छ एच भनेको हाम्रो 4 छ माइनस हेर्नुहोस् त माइनस 8 हाम्रो जस्ताको तस्तै छ। अब हेर्नुहोस् है 4k equals to minus 3 into 4 भनेको कति हुन्छ माइनसको 12 हुन्छ, माइनस 12 माइनस 12 हेर्नुहोस् त माइनस 12 माइनस 8 भयो, 4k equals to कति भयो माइनसको 20 भयो के is equals to कति भयो? माइनस 20 डिभाइड बाई 4 भयो। देयरफोर हेर्नुहोस् त, सायद देखिएको छैन होला, त्यसकारण म यहाँ लेख्दैछु। Therefore k is equals to कति भयो? माइनसको 5 आयो। That means मेरो सेन्टर कति आयो? मेरो सेन्टर हेर्नुहोस् त, मेरो सेन्टर भनेको 4 कमा माइनसको 5 आयो। हेर्नुहोस् है, तपाईँले यहाँसम्मको के गर्नुहोस्, यहाँसम्मको एकपटक स्क्रिनसट लिनुहोस्, किनकि योभन्दा उतापट्टि मेरो सल्युसन गर्ने एरिया छैन, त्यसकारण म मेटाउँदैछु। हेर्नुहोस् है, तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला यहाँसम्म। अब हामी के गर्दैछौँ, तपाईँलाई एन्सर आए जस्तो त लागेको छैन नि है, आएको छैन। हेर्नुहोस्, यो एन्सर आएको छैन। हेर्नुहोस् त, अब हामी के गर्दैछौँ भन्नुहुन्छ भने हामी सबैभन्दा पहिला बिर्सिनु भएन हामी के सल्भ गर्दैछौँ, find the equation of circle निकाल्दैछौँ। हेर्नुहोस् है, इक्वेसन अफ सर्कलको लागि हामीलाई के चाहिन्थ्यो? हामीलाई सेन्टर एच कमा के चाहिन्थ्यो। त्यसकारण हामीले बल्ल के निकाल्यौँ, हामी एच कमा के निकाल्यौँ। अब हामी के गर्छौँ, यो जुन भ्याल्यु छ एच र के को भ्याल्यु, त्यसलाई हामी के गर्छौँ, equation of circle. What is the equation of circle which passes through the point h comma k? तपाईँले पक्कै पनि पढ्नुभयो होला, x minus h को whole square plus y minus k को whole square is equals to r square. त्यसमा लगेर हामी के गर्दैछौँ, त्यसमा लगेर हामी भ्याल्यु राख्दैछौँ। हेर्नुहोस् त, अब हामीसँग h को भ्याल्यु पनि छ, हामीसँग k को भ्याल्यु पनि छ, हामीसँग r पनि अलरेडी के थियो, क्वेसनले दिएको थियो भने हामी के गर्दैछौँ, x minus h को whole square plus y minus k को whole square is equals to r स्क्वायरको जुन हाम्रो फर्म छ त्यो फर्ममा लगेर हामी यो भ्यालु राख्दैछौँ। त्यसपछि हाम्रो एन्सर आउँछ कि आउँदैन हामी सबैले गरौँला। एकपटक मैले गर्नुभन्दा पहिला तपाईँले के गर्नुहोस्, भिडियोलाई पज गर्नुहोस्, त्यसपछि तपाईँले के गर्नुहोस्, एकपटक यहाँभन्दा तलपट्टि सोल्युसन गर्नुहोस् र त्यसपछि तपाईँले भिडियो प्ले गर्नुहोस् र मैले गरेको एन्सर र तपाईँले गरेको एन्सर म्याच गर्छ कि गर्दैन चेक गरौँला है त। ल, अब हामी के गर्दैछौँ, अब हामी मेटाउँदैछौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् है, हाम्रो अब हामी के गर्दैछौँ यहाँ हेर्नुहोस् है। अब ल्याङ्ग्वेजमा थोरै तपाईँलाई समस्या लाग्छ भने हेर्नुहोस् त, the equation of line, sorry, equation of circle passing through the point, passing through the center है, सेन्टर कति छ, एच कमा के छ, पासिङ थ्रु the centre हेर्नुहोस् त के छ, minus 4 comma sorry h comma k हो नि। यहाँ त हामी सबभन्दा पहिला के लेख्दैछौँ, एच कमा के, त्यसको इक्वेसन के हो, is x minus h को whole square plus y minus k को होल स्क्वायर इक्वल्स टु के हुन्छ, आर स्क्वायर। भने अब हामी के गर्दैछौँ है, we know that, हामीलाई के थाहा छ, हेर्नुहोस् त, एच is equals to कति छ, एच is equals to 4 छ, के is equals to माइनसको 5 छ and R is equals to कति छ, are is equals to 4 छ। हेर्नुहोस् त, बिर्सिनु भएको त छैन नि, किनकि क्वेसनले हामीलाई के दिएको छ, आरको भ्यालु हामीलाई क्वेसनले दिएको छ। अब हेर्नुहोस् है, हामी के गर्दैछौँ, यही जुन इक्वेसन छ, यो जुन इक्वेसन छ, यो इक्वेसनमा हामी के गर्दैछौँ, एचको भ्यालु के को भ्यालु हामी के गर्दैछौँ, प्लान्ट गर्दैछौँ है, अथवा हामी त्यहाँ राख्दैछौँ, प्लट गर्दैछौँ। हेर्नुहोस् त हामी के गर्दैछौँ है। Then त्यसो भए अब हामी एक्स माइनस एच भनेको ठाउँमा कति छ, 4 को whole square plus y minus, हेर्नुहोस् है माइनस छ, के को पनि भ्यालु कति छ, माइनस छ, यो माइनस र यो माइनस मिलेर के भयो, प्लस 5 को होल स्क्वायर। पक्कै पनि बुझ्नुभयो होला यहाँ के हुन्छ, y minus minus के हुन्छ, हेर्नुहोस् है के को होल स्क्वायर हुन्थ्यो। अब यो माइनस के भनेको ठाउँमा कति, सरी माइनस के भनेको ठाउँमा हाम्रो कति छ, 5 छ। अब हेर्नुहोस् त y minus into minus भनेको कति हुन्छ, प्लसको 5 को के भयो, होल स्क्वायर भयो, यही आयो नि, यसरी हो है। Is equals to हेर्नुहोस् त एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to कति हुन्छ, आर स्क्वायर भनेको ठाउँमा हामी कति लेख्न पाइन्छ, 4 को स्क्वायर लेख्न पाइन्छ। अब हेर्नुहोस् त यसलाई हामी के गर्दैछौँ, यसलाई हामी इन टर्म्स अफ फर्मुला खोल्दैछौँ। हेर्नुहोस् है, ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ, a square minus 2ab plus b square हुन्छ। त्यस्तै ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ, a square plus twice ab plus b square हुन्छ है। त्यसकारण अब हामी के गर्दैछौँ, त्यसैको आधारमा हामी के गर्दैछौँ, यो कुरालाई यहाँ हामी ओपन गर्दैछौँ। हेर्नुहोस् है, अब यहाँ सबै स्टेप लेख्दिनँ मैले, त्यसकारण म रफ गर्दैछु। हेर्नुहोस् त, एक्स माइनस एचको होल स्क्वायर भनेको ए स्क्वायर माइनस 2 ए भनेको ठाउँमा हाम्रो कति छ, एक्स, 2 ए, बी भनेको ठाउँमा हाम्रो कति छ, बी भनेको ठाउँमा हाम्रो 4 छ हो। हेर्नुहोस् त, ए माइनस बीको होल स्क्वायर भनेपछि a square minus 2ab plus b square भयो। हेर्नुहोस् त, यो भने के भयो, एक्स स्क्वायर माइनस 2 4 चाहिँ कति हुन्छ, 2 4 चाहिँ 8, एक्सको एक्स प्लस कति हुन्छ? 4 स्क्वायर भनेको कति हुन्छ? 16 हुन्छ भने म के गर्दैछु, एक्ज्याक्टली यही कुरा म के गर्दैछु, यही कुरा लेख्दैछु। तपाईँहरूले यो स्टेप यहाँ देखाउन पनि सक्नुहुन्छ है। मेरो के हुन्छ, मेरो लेन्दी हुन्छ, तलपट्टि गएर मैले फेरि मेटाउनु पर्छ, जसको कारणले मलाई अलिकति अप्ठ्यारो हुन्छ। त्यस कारण के गर्नुहोस्, तपाईँहरूले यो स्टेप चाहिँ सकेसम्म यहाँ देखाइदिनुहोस् है। यसरी अब तपाईँले यो स्टेप स्किप पनि गर्न पाउनुहुन्छ। यदि तपाईँले चाहिँ एकदमै बढीभन्दा बढी म्याथमेटिक्स प्र्याक्टिस गर्नुभयो भने तपाईँले डाइरेक्टली यो स्टेप हुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ, किनकि तपाईँलाई ह्याबिट बसिसकेको हुन्छ। अब मैले पनि डाइरेक्ट यो लेख्थेँ, तर के छ यहाँ तपाईँले बुझ्नु न कि भन्ने हिसाबले मैले के गरेछु, यसरी मैले रफली गरेर देखाइदिएछु है। यदि तपाईँ यस्तो कुरा गर्दाखेरि तपाईँले चाहिँ यदि मिस्टेक गर्नुहुन्छ भने तपाईँले एकचोटि के गर्नुहोस्, यस्तै रफ गर्नुहोस् है। यदि तपाईँले मिस्टेक गर्नुहुन्न, तपाईँ एकदमै पर्फेक्ट भइसक्नु भएको छ भने तपाईँ डाइरेक्टली के गर्नुहोस्, यसरी गर्नुहोस्। हेर्नुहोस् त, ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square हो, जसलाई हामीले के गर्यौँ, 2 8 2 4 चाहिँ 8 हुन्छ, अरू जस्ताको तस्तै छ। 4को स्क्वायर भनेको हाम्रो कति भयो, 4को स्क्वायर भनेको हाम्रो 16 भयो। अब हेर्नुहोस् है, म के गर्दैछु, मैले के गर्दैछु, अर मैले यो लगाउँदैछु। हेर्नुहोस् है, x square minus 8x plus 16 मैले जस्ता तस्तै राख्दैछु, प्लस हेर्नुहोस् त अब वाइ प्लस 5को होल स्क्वायर हेर्नुहोस् है के हुन्छ। अब मैले के भन्दैछु, y square plus 10y plus 25 equals to 16 लेख्यो भने कतै तपाईँ झुक्किनु त भएन। हेर्नुहोस् त, यो त तपाईँले बुझ्नुभयो होला, 4को स्क्वायर कति हुन्छ, 16। अब यसलाई हेरौँ है त। हेर्नुहोस् त, यहाँ हेर्दैछौँ हामी वाइ प्लस 5को whole square, that means a square plus 2ab, sorry multiply हुन्छ, 2ab plus कति भयो, बीको स्क्वायर भयो। हेर्नुहोस् त, a square plus 2ab plus b square भयो। Y square plus 2 5 जा कति भयो, 10, वाइको why plus 5को स्क्वायर भनेको कति हुन्छ, 25 हुन्छ। हेर्नुहोस् त, म पनि ट्यालेन्ट रहेछु, मैले पनि निकै बेसरी म्याथमेटिक्स प्र्याक्टिस गरेको रहेछु, तपाईँले पनि गर्नुहोस् है त। अब तपाईँले के भन्न सक्नुहुन्छ भन्नुहुन्छ भने मैले यो एरोलाई मैले यहाँबाट हटाउँदैछु। हेर्नुहोस् त, फेरि कन्फ्युजन हुन्छ यो एरोले। अब तपाईँले के भन्न पाउनुहुन्छ या तपाईँले के देखिरहनु भएको छ होला भन्दाखेरि कता कता इक्वल्स टूभन्दा पारिपट्टि पनि प्लसको 16, इक्वल्स टूभन्दा वारिपट्टि पनि प्लसको 16 देख्नु भएको छ भने यसलाई के गर्न पाइन्छ, यसलाई हामी कट गरिदिउँ। अब हेर्नुहोस् है, हाम्रो के रह्यो भन्नुहुन्छ भने म इक्वेसन लेख्दैछु, देयरफोर हेर्नुहोस् है, मैले डाइरेक्टली देयरफोर लेख्दैछु, यक्स स्क्वायर लेख्दैछु। फेरि हाम्रो यक्स स्क्वायर पछि हाम्रो के को पालो आउँछ, वाइ स्क्वायरको पालो आउँछ। X square plus y square minus हाम्रो यो कति छ, 8x बाँकी छ, प्लस त्यसपछि के को पालो आयो, वाइको पालो आयो 10y plus एउटा कन्सट्यान्ट भनेको कति बाँकी छ, 25 इक्वल्स टु के छ, 0 छ। यो नै हाम्रो के हो, यो नै हाम्रो यो सर्कलको, हेर्नुहोस् त, यो सर्कलको हाम्रो के हो, यो सर्कलको हाम्रो इक्वेसन हो। हामीलाई सोधेको पनि यही थियो, यो सर्कलको इक्वेसन कति हुन्छ भनेर सोधेको थियो भने यो नै हाम्रो के हो, which is our required equation है। जसकारण हामी के लेख्छौँ, हेन्स, हेर्नुहोस् है, यहाँ हामी माथि देयरफोर लेखिसक्यौँ, hence x square plus y square minus 8x plus 10y plus 25 equals to 0 is the required. हेर्नुहोस् त, मैले ह्यान्डराइटिङमा ख्याल गरिरहेको छैन किनकि यहाँ मसँग त्यति धेरै टाइम छैन कि म तपाईँलाई ह्यान्डराइटिङ एकदमै राम्रोभन्दा राम्रो मिलाएर लेखेर देखाउँ। त्यसकारण म सकेसम्म तपाईँलाई छिटोभन्दा छिटो राम्रोसँग बुझाएर पढाउने कुरामा मैले ध्यान दिइरहेको छु। Is the required equation of a circle है। योभन्दा तलपट्टि पनि ल्याङ्ग्वेज हुन्छ with r is equals to 4 and the center lies on the, त्यो सबै कुराहरू जरुरी छैन, यति भए त बुझियो नि है। त्यही भएर तपाईँहरू ल्याङ्ग्वेजमा अप्ठ्यारो नमान्नुहोस्, जे कुरा तपाईँहरूले चाहिँ बुझ्नु भएको छ त्यही कुरालाई थोरै थोरै सर्ट फर्ममा तपाईँले के गर्ने, लेख्ने प्रयास गर्नुहोस्। त्यहाँ कुनै एस्से लेख्न पर्ने या प्याराग्राफ लेख्न पर्ने भन्ने हुँदैन ल्याङ्ग्वेजमा। त्यही भएर ल्याङ्ग्वेजलाई तपाईँले अप्ठ्यारो नमान्नुहोस्। यो हिसाब तपाईँले पक्कै पनि बुझ्नुभयो होला। यदि तपाईँले बुझ्नु भएको छैन भने कमेन्ट गरेर बताउनु होला, मैले पढाएको तपाईँलाई कस्तो लाग्छ यो कुरा पनि मलाई जानकारी दिनु होला। मैले पढाउनु त पढाइरहेको छु, तर कस्तो पढाइरहेको छु भन्ने कुराको मलाई थाहा छैन। जस्तै यहाँ त के हुन्छ, यहाँ त अब मसँग फिजिकल क्लासमा स्टुडेन्टहरू हुन्छन्, उसले बुझ्यो उसले बुझेन मैले हेर्न भ्याउँछु। तर यहाँ के हुन्छ, यहाँ तपाईँले बुझ्नुभयो बुझ्नु भएन त्यति धेरै मलाई थाहा हुन्न, किनकि मैले एकतर्फी पढाउँछु, तपाईँले एकतर्फी हेर्नुहुन्छ। त्यसकारण मलाई कमेन्ट गरेर बताउनु होला मैले तपाईँलाई पढाएको तपाईँलाई कस्तो लाग्छ है। त्यसकारण आजको लागि म के गर्छु, आजको लागि म बिदा माग्छु। धन्यवाद।